धन्यवाद डाक्टर साहब। छेके लागि भन्ने डर।
ठिक कस न त के हो र, त्यहाँ सबैले देखिनु पर्यो नि।
धन्यवाद डाक्टर साहब, मान्य मन्त्रीज्यू, भिसी साहब, डाक्टर साहबहरू, उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, हाम्रा अभियन्ता साथीहरू सबै, म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार। एउटा महत्त्वपूर्ण र अर्थपूर्ण काम गरियो भन्ने लागेको छ। वीर हस्पिटललाई सफा बनाउने अभियान अठोटका साथ मान्य स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालज्यूले वीर हस्पिटललाई चम्काउन अथवा सफाइको नमुना हस्पिटल बनाउनका लागि के के गर्न सकिन्छ, समग्र स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउनका लागि के के गर्न सकिन्छ, सरकारसँग सहकार्य गर्ने हिसाबमा तपाईँहरू अभियन्ता बनेर सहकार्य गरौँ न भनिसकेपछि हामी खुसी हुँदै मनैदेखि हिजोका दिनमा पनि हामी सरकारलाई सघाउने अभियन्ताका हिसाबमा काम गरेका हौँ। हाम्रा हरेक परियोजनाहरू सरकारलाई सघाउने गरिएका हुन्। जुनसुकै विपदमा, आपदमा दुखी, गरिब, असहाय, अशक्तहरूलाई पनि मानवीय सेवा गर्ने उद्देश्यले हामी अभियन्ताको हिसाबमा सक्रिय भएर अगाडि बढिरहँदाखेरि मन्त्रीज्यूले सरकारले नै यस्तो प्रस्तावना ल्याइरहँदाखेरि हामी पनि फेरि नेपाल सरकारले नै तोकेको सरसफाइ दूत भएको हैसियतले त्यसको दायित्व वहन गर्दै यो अभियानमा होम्यौँ र वैशाखको 23 गते यही हलबाट चाहिँ मन्त्रीज्यूले त्यो उद्घोष गर्नुभएको थियो। मन्त्रीज्यू सँगसँगै वीर हस्पिटल परिवारले उद्घोष गरेका थियो, हामी अभियन्ताहरूले प्रवेश गरेका थियौँ। र यहाँ धुर्मुस सुन्तली फाउण्डेशन मात्रै जोडिएको छैन, यहाँ धेरै अभियन्ताहरू जोडिएका छौँ। विशेष गरी खेम शर्माजी यहाँ पछाडि हुनुहुन्छ, जसले एयरपोर्ट सफाइमा एउटा नमुना प्रस्तुत गर्नुभएको थियो, पशुपति सफाइमा एउटा नमुना प्रस्तुत गर्नुभएको थियो, उहाँको समूह, त्यसै गरी बागमती सरसफाइ महाअभियानका अभियन्ताहरू, भद्रगोल टेलिफिल्म समूह, त्यसै गरी सिस्नुपानी नेपाल हास्य व्यङ्ग्य समूह र विभिन्न सामाजिक सञ्जालमा आबद्ध भएको विभिन्न ग्रुप समूहहरू, दारी ग्याङ, न्यानो स्पर्श लगायतका विभिन्न समूहहरू मिलेर यो त्रिपक्षीय हिसाबमा यो कामलाई अगाडि बढाएका हौँ। र आज तपाईँहरूले देख्नु भएको छ, केही छिन पछाडि यहाँ अवलोकन गर्दा पनि सायद तपाईँहरूलाई खुसी मिल्ला, सरकार र अभियन्ता बिचको सहकार्यले कस्तो राम्रो रिजल्ट ल्याउँदो रहेछ भन्ने हिसाबमा तपाईँहरूलाई पनि खुसी मिल्ला। र हामी संस्थागत हिसाबमा जोडिन पाएकोमा, हामीलाई त्यो जोडिदिएकोमा नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, मान्य मन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, वीर हस्पिटल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। प्रारम्भिक चरणमा हामी सफाइका लागि मात्रै यो हस्पिटलमा प्रवेश गरेका थियौँ, तर यो हस्पिटलको अवस्था देखेर, अवस्थाको अर्थ चाहिँ संरचना पुरानो, भित्तोमा पनि फोहोर र बिजुलीका तार, टेलिफोनका तार, इन्टरनेटका तारहरू अव्यवस्थित देखेपछि त्यसलाई व्यवस्थित गरौँ, टोयलेट पनि सफा गरौँ, भित्तो पनि सफा गरौँ, समग्र बाहिरी आवरण सँगसँगै भित्री आवरण पनि सफा गरौँ भन्ने उद्देश्यले पहिला त संरचना नै राम्रो बनाउनु पर्यो नि। कोही बिरामीलाई यस्तो इनर्जी मिलोस् कि हस्पिटलभित्र प्रवेश गरिसकेपछि हस्पिटलको संरचना देखेर पनि केही ऊर्जा मिलोस् भन्ने उद्देश्यले पछि मैले मन्त्रीज्यूलाई लगायत वीर हस्पिटल परिवारलाई यसलाई यसो यसो पनि गरौँ न, हामी अभियन्ताको तर्फबाट एउटा पहल गर्छौँ, हजुरहरूको तर्फबाट एउटा पहल गरिदिनुहोस्, समग्र रिजल्ट एउटा यस्तो राम्रो आउँछ कि यो तीन पक्षीय सहकार्यको कारणले देशैभरि एउटा सन्देश जाओस्। जति पनि सरकारी हस्पिटलहरू छन् ती हस्पिटलहरूमा सफा त्यसै हुँदै जाओस्, प्रविधि पनि सचिँदै जाओस्, सबै चिज सफा हुँदै जाओस्, सकारात्मक सोचको अभियान हो यो भन्ने हिसाबमा त्यो प्रस्तावना मैले पेस गरिसकेपछि मन्त्रीज्यूको तर्फबाट, हस्पिटलको तर्फबाट ल बढौँ, तपाईँहरू पनि अगाडि बढ्नुहोस्, हामी पनि बढौँ भनेकै कारणले यो छोटो अवधिमा जुन रिजल्ट यो हलमा तपाईँहरू वैशाख 23 गते आउनु भएको त्यो यही हल हो। आज जुन यो चम्किरहेको छ, जुन टल्किरहेको छ, यो यसैको उपज हो, यही हामी तीन पक्षको एउटा सहकार्यकै उपज हो। त्यसैले गर्दाखेरि यसका लागि यो अभियानमा जुट दिने, यो अभियानमा साथ दिने तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरू जसले राम्रो कुरालाई सम्प्रेषण गरिदिइरहनु भएको छ, आम मानसमा चाहिँ वीर हस्पिटल यस्तो बन्दैछ है भनिदिनु भएको छ, त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सरकारलाई धन्यवाद दिन चाहन्छु, वीर हस्पिटललाई धन्यवाद दिन चाहन्छु। हामी तिनटै पक्ष, सरकार, वीर हस्पिटल र अभियन्ताको सहकार्यले केही समयभित्रमै हामी एउटा नमुना हस्पिटल वा वीर हस्पिटल, पहिलाको हस्पिटल अहिले त कति फरक भयो, सबै चिज चेन्ज छ, सबै चिज कस्तो राम्रो छ, संरचना पनि उज्यालो छ, सिस्टम पनि एउटा परिमार्जित हिसाबमा अगाडि बढ्यो, ढिला सुस्ती पनि भएको छैन भन्ने एउटा सन्देश यहाँहरूले पाउनुहुनेछ भन्ने कुरामा आशावादी हुँदै अब यो कार्यक्रम एउटा सटिक कार्यक्रम भएकोले अब मभन्दा पनि बढी माननीय मन्त्रीज्यूकै अगुवाईमा यो काम अगाडि बढिरहेको हुनाले मन्त्रीज्यूको कुरालाई नै बढी फोकस गर्दै म पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ उहाँहरूले त्यस कुरामा होइन होइन
अब म केही कुरा राखौँ है।
होइन।
यहाँहरूले उठाएका प्रश्नहरूका लागि पनि धन्यवाद। हामी एउटा राम्रो सहकार्य गर्दैछौँ, यसले राम्रो रिजल्ट ल्याउँदैछ, हामी आशावादी हौँ। सकारात्मक अभियान हो भनेर मैले अघि पनि प्रश्न पारेँ र विषय हाम्रो संस्था जोडिएको हुनाले हिजोको दिनमा अभियन्ता भएर प्रवेश गरिरहँदा अब संस्थागत हिसाबमा मैले बोल्नुपर्ने अवस्था पनि आयो र सरले उठाउनु भएको कुरामा मेरो के आपत्ति छ भने यो चन्दा सङ्कलन गरेका छैन।
भइसकेको कुरा
चन्दाको अर्थ भनेको अर्कै हुन्छ। यहाँ उहाँहरूले एउटा सहयोगका लागि आफै हामीले अपिल नगरिकन हामी यस्तो काम गर्दैछौँ भनेर हामीलाई चाहिँ यही हस्पिटलमै आएर, बाहिर पनि होइन, यही हस्पिटलमा हामी निको पनि भयौँ, हाम्रो पनि दायित्व हुन्छ। धुर्मुस सुन्तली फाउण्डेशन हामीले बनाएको संस्था हो र त्यो संस्थाले एउटा राम्रो काम गर्दैछ, देशका लागि काम गर्दैछ, देशको मुटुको हस्पिटल, सबै पब्लिकको एउटा सिम्प्याथी बोकेको गरिब दुखीको हस्पिटलमा काम गर्दैछ भनेदेखि तपाईँको संस्था मार्फत म यहाँ केही रकम सहयोग गर्न चाहन्छु भनेर हामीलाई यही हस्पिटलमा आइरहँदा हस्पिटलको प्रशासनलाई नै पनि यसरी सहयोग गर्न आइरहनु भएको छ भनेर विषय अवगत गराएर बकाइदा रिसिप्ट दिएर हाम्रो संस्था यति इमान्दारपूर्वक काम गरेको संस्था हो भन्ने कुरा म 100% विश्वस्त हुँदै तपाईँहरूलाई यहाँ के अवगत गराउन चाहन्छु भने हामी यदि रङ तरिकाले पैसा असुलेर अगाडि बढेका थियौँ भने हामीले किन हाम्रो सामाजिक सञ्जाल वेबसाइटमा यही अभियानका लागि यति रकम सहयोग गर्नुभएको छ भनेर किन राखेका छौँ त? हामीले पहिलो कुरा हामीले छर्लङ्ग राखेका छौँ यति उठेको छ भनेर। र अहिलेसम्म यही अभियानका लागि, यही वीर हस्पिटलको यो रङरोगन र मर्मत सम्भारका लागि हामीलाई सहयोगी महानुभावहरूबाट स्वस्फूर्त उठेको रकम भनेको 14,64,835 रुपियाँ उठेको छ र त्यो पैसा मध्ये केही रकम खर्च भइसकेको छ र आजका मितिसम्म यहाँ 82 जना पेन्टरले काम गरिरहनु भएको छ, जसको संयोजन मैले आफै गरेका थिएँ।
दुई पऱ्यो के हाल्ने?
एउटा अभियन्ताको हिसाबमा सहकार्य भनेपछि जुन जिम्मेवारी हामीलाई दिएको थियो अभियन्तासँग सहकार्य गर्ने भनेर सरकारले भनिसकेपछि हामीले त्यसको म्यानेज गर्दै 82 जना पेन्टर बिहान 6 बजीदेखि राति अबेरसम्म यहीँ प्यासेजमा सुतेर अनिदो भएर काम गरिरहँदा धुर्मुस सुन्तली फाउन्डेसनले लुट गरो लुटिरहेको छ भनिरहँदा चाहिँ त्यो विषयमा चाहिँ भयङ्कर मेरो चित्त दुखाइ छ, आपत्ति पनि छ।
तिम्रो त बिरामी आएछ अरे, तिमीले त्यहाँ हेरेर रहेछ नि त, एम्बुलेन्समा आउने यस्तो यस्तो है।
मैले लुट्नका लागि काम गरेको छु कि के गरेको छु तपाईँहरूले अहिले अवलोकन गर्नुहोस्। र त्यति बराबरको यति रकमले यत्रो सबै चिज उपलब्ध हासिल हुन्थ्यो त?
त्यही त तल इमर्जेन्सीमा लिएर आएछ, भर्ना गरिदिन्छु भनेको अरे नि त उसले फोन गरेको रहेछ मलाई।
हामीले विषय अवगत गराउँदै मन्त्रालयलाई, वीर हस्पिटललाई अवगत गराउँदै आजका मितिले यो कामलाई यहीँ स्टप गरेर खर्च विवरण सार्वजनिक गर्नु पर्दाखेरि लगभग हामीले आजका मितिले
इमर्जेन्सी धाममा के समस्या भएको बिरामी लिएर उहाँ तल क्यान्सर हस्पिटल कहाँबाट तल तल इमर्जेन्सीमा आएको ल है त।
48,64,344 बराबरको चाहिँ हामीले यहाँ काम गरिसकेका छौँ। यो कामलाई स्टक गर्यो भनेर। र यो अभियानमा नगद मात्रै सहकार्य भएको छैन, यसमा केएनपी जापान प्राइभेट लिमिटेड कम्पनीको तर्फबाट 27 बाल्टी हामीलाई रङ सहयोग भएको छ।
ल ल सन्डे ल हुन्छ। तर बिरामी आएको छ तल आएछ, भर्ना गरिदियो।
महालक्ष्मी पेन्ट्सको तर्फबाट 29 बाल्टी सहयोग भएको छ। तिरुपति बालाजीको तर्फबाट रङ सँगसँगै उहाँहरूले चाहिँ 3,34,000 बराबरको चाहिँ रङ हामीले त्यहाँबाट उपलब्ध गराएका थियौँ। सुरुमा त्यहाँबाट हामीले स्टार्ट गरेका थियौँ। चन्द्र सूर्य हार्डवेयरबाट हामीले त्यो रङ ल्याएका थियौँ कोटेश्वरबाट। त्यहाँबाट उहाँले डिस्काउन्ट स्वरूप हामीलाई 3,34,000 चाहिँ डिस्काउन्ट गर्ने निर्णय गर्नुभएको छ। र यसरी यो व्यवस्थापन गर्दै कामलाई अगाडि बढाइरहँदा जुन इमान्दारपूर्वक काम गरेका छौँ, हामी कहाँमा कुनै स्वार्थ छैन। अन्धोभक्त भएर सबै चिज त्यागेर एउटा हस्पिटललाई राम्रो बनाउन, देशै राम्रो हुने अभियान अन्तर्गत एउटा राष्ट्र निर्माणको प्रक्रियामा अगाडि घुमिरहँदाखेरि जुन प्रकारको चाहिँ लुटो धुर्मुस सुन्तली फाउन्डेसनले भनिरहँदाखेरि चाहिँ मन चाहिँ कता कता खिन्न चाहिँ हुँदो रहेछ। तर यसले हामीलाई ऊर्जा पनि मिलिरहेछ। जसले जसरी बुझ्नु भएको छ, जे सोचाइले उहाँहरूले चाहिँ यो कुरालाई सम्प्रेषण गर्नुभयो, उहाँहरूले हामीलाई अझ सचेत बनाएको अनुभूति गरेका छु। यो चिजले हाम्रा पाइला रोकिँदैन, हाम्रा पाइला अगाडि बढ्छन्। हामी मनदेखि काम गरेका छौँ। घर परिवार आफ्नो पेसा त्यागेर कोही मान्छे राष्ट्रका लागि काम गर्नुपर्छ भनेर युवा वर्गलाई जागृत गर्दै समग्र राष्ट्रिय एकता र राष्ट्रिय सद्भावका लागि, देशको समृद्धिका लागि अगाडि बढ्छ भनेदेखि जस्ता सुकै आरोपको सामना गर्दै पनि धुर्मुस अगाडि बढ्छ।
र धुर्मुस सुन्तली फाउन्डेसनले अलिकति अघि सम्पत्ति शुद्धिकरणको कुरा पनि उठे यहाँ। धुर्मुसले हिजो पेसा गरिरहँदाखेरि धुर्मुसले त्यत्तिकै आफ्नो पेसामा एउटा सफलै कलाकारै पनि त थियो होला धुर्मुस सुन्तली। तपाईँहरूले बनाएको कलाकार, आज तपाईँहरूले बनाएको कलाकार अभियन्ता भइरहँदाखेरि हामीले यो काममा, यो अभियानमा जुटिरहँदा हरेक बस्ती निर्माण र यहाँसम्मको चिजमा एक रुपियाँ पैसा पनि तलमाथि गरेको कसैले रेकर्ड भेट्छ भने पनि त्यही दिन म यो धरतीमा रहन्न त्यो बाचा गर्छु र जस्तो सुकै सजाय पनि भोग्न तयार छु म। मन दुख्दो रहेछ क्या, एउटा पवित्र उद्देश्य लिएर पुण्यको काम गर्नका लागि अगाडि सहकार्य गरेर अगाडि बढिरहँदाखेरि जुन प्रकारको चाहिँ यस्ता कुराहरू आउँदाखेरि कता कता मन दुख्दो रहेछ, तर खुसी पनि छु। के मानेमा खुसी छु भन्दाखेरि यसले ऊर्जा दिइरहेछ, इनर्जी दिइरहेछ। यो सहकार्य हो, मन्त्रीज्यूले भन्नुभयो, हस्पिटल परिवारले भन्नुभयो, हामीले कसरी पैसा लिएका छौँ र कसरी अगाडि बढेका छौँ भन्ने कुरा मन्त्रालयलाई अवगत छ, हस्पिटल परिवारलाई अवगत छ। छर्लङ्ग भइरहँदा पनि किन यस्तो भइरहेछ, त्यसका लागि चाहिँ
भनेको यो चन्दा जुन उठिरहेको छ अहिले त्यसमा चाहिँ हस्पिटल प्रशासन मन्त्रालयलाई पनि थाहा छ तपाईँहरूको मिलेमतो छ।
उठा छैन कि भाइ, आएर दिया
मिलेमतोको शब्दै प्रयोग नगर्नु तपाईँ, सहकार्य भनिरहेको छु, मिलेमतोको कुरै आएन नि,
आएर दिएको
चन्दा उठाएको कुरा होइन क्या,
चन्दाको कुरै भएन।
उठाउन गएको छैन कि
यही होइन यो कुरा।
अस्पतालको सफाइको नाममा जुन पैसा उठाइराखेको छ आजदेखि बन्द गर्नुहुन्छ कि अझै उठाउनुहुन्छ?
एउटा माधवजी, तपाईँलाई म के भन्छु भने तपाईँ अहिले हेरेर तपाईँलाई केही दिउँ लाग्यो, एउटा धाराको टुटी दिन मन लाग्यो भने त्यसलाई चन्दा माग्यो, अपिल गर भन्ने कि हो, यही भएको अहिले।
त्यो पाइन्छ, त्यो पाइन्छ भने तपाईँले सबै स्ट्याटस हेरेर यसो तपाईँले अपिल गर्नु
कसरी
अब
भएको छ सार्वजनिक
स्टाटस भए पनि
मैले अपिल गरेको
रूपमा
उठाउनु त कोही आएन।
छैन, मैले त सहयोग गर्ने महानुभावलाई धन्यवाद दिएको छु।
वीर अस्पतालका लागि भनेर सहयोग गरिराखेको छ पैसा।
जुन हामी पहिलादेखि जसलाई सहयोगी महानुभावलाई धन्यवाद दिन्थ्यौँ, स्वदेशबाट विदेशबाट हाम्रो संस्थामा सबै अपडेट
अब ऱ्यापअप गरौँ, छोड्यौँ।
आफै आउँदैका कुराहरू उठाउनुहोस्, लिन मन छ भने हामी गर्छौँ भनिदिनु न।
कसले कहाँ के सहयोग गर्यो कुन अभियानलाई भनेर छर्लङ्ग छ,
वीर अस्पतालको प्रशासनलाई
नगर्नु। ल ल
खातामा पैसा।
यति बुझ्नुहोस्, यो धुर्मुस सुन्तली फाउण्डेशन मार्फत यही अभियानलाई
ल भयो भयो,
फाउन्डेसन त्यही त, उसले त
जुटेको भनेर बुझिदिनु न, होइन?
केही त भइहाल्छ नि।
साधुवाद गर्न पाइयो।
ल ऱ्यापअप गर्नु भयो,
उठाउन जाँदा लिन पर्छ, उठाउन गएको छैन, गएको छैन।
मन्त्रीज्यू ऱ्यापअप गर्नु अब भयो हजुरले।